के सिक्किमको नाटकहरूमा पौरुष नाट्य तत्त्व छैन? के यो आधुनिक नाटकहरूमा पौरुष नाट्य तत्त्व छैन भन्ने प्रश्न आउँदछ। मेरो शोधको विषयमा भनौँ, सिक्किमको नाटकहरूमा पौरुषत्य नाट्य तत्त्व र पौरुषत्य नाट्य तत्त्वको आधारमा मैले जम्मा 5वटा पूर्णाङ्कीहरू अनि 19वटा मैले एकाङ्कीहरूलाई हेर्ने, त्यसलाई विभिन्न प्रक्षेपहरूमा त्यसलाई अघि लाने मैले भरसक प्रयास गरेको छु। र यो विशेष गरेर यो शोधको विषय गर्नु धेरै साह्रो पर्यो, किनभने पूर्णाङ्की र एकाङ्की नाटकहरू खोज्दै जाँदा सिक्किमको त्यति साह्रो ठुलो विषय लिनुहुन्थेन रहेछ यो वास्तवमा यो शोध गर्दाखेरि। त्यसले गर्दामा पनि म कागको कुहिरोको काग जस्तो पनि म हुन पुगेँ। र विशेष गरेर सिक्किमेली नाट्य पौरुष नाट्य तत्त्वहरू हेर्दाखेरि वस्तुनीयता रस, जुन चाहिँ कथावस्तु, आधिकारिक कथावस्तु र प्रासङ्गिक कथावस्तु, त्यसमा पताका र प्रकरीको रूपमा त्यसलाई हेर्दाखेरि के लाग्यो भनेदेखि हुन त एउटा हाम्रो नाट्य क्षेत्रमा यो एउटा श्रव्य काव्य र दृश्य, यो दृश्य काव्यको रूपमा आउँछ यो। र विशेष गरेर हाम्रो परम श्रद्धेय बालकृष्ण स्वामीले यसलाई एउटा ठुलो साहित्यिक क्षेत्र बनाएर हाम्रो अघि राखिदिनु भएको छ। र विशेष गरेर यो पौरुष नाट्य तत्त्वको रूपमा हेर्दाखेरि अर्को नेतामा हामी देख्छौँ धीरोदात्त, धीरोदत्त, धीर प्रशान्त, धीर ललित, अनि त्यस्तो प्रकारले 9वटा रसहरू। र यसलाई हेर्दै जाँदाखेरि यसमा के देखियो भनेदेखि पौरुष नाट्य तत्त्वहरूमा विशेष गरेर त्यसको कार्यान्वयनमा बीज बिन्दु, पताका अनि प्रकारीको रूपहरू, र त्यस प्रकारले यस नाटकहरूको बीज बिन्दु, पताका र प्रकारीको रूपमा सिक्किमको नाटकहरूमा मैले के पाएँ भनेदेखि चाहिँ के सिक्किमको नाटकहरूमा पौरुष नाट्य तत्त्व छैन? के यो आधुनिक नाटकहरूमा पौरुष नाट्य तत्त्व छैन भन्ने प्रश्न आउँदछ। र त्यसमा जुन किसिमको विषयवस्तुहरूको चुनाव गरिएको छ अहिलेसम्म मैले भेटेको जति ती नाटकहरूमा, ती नाटकहरूमा विशेष गरेर पौरुष नाट्य तत्त्वहरू त्यहाँनिर मैले पाएँ। र यसमा विशेष गरेर दुष्यन्त र शकुन्तलको जुन चाहिँ पौरुषत्य नाट्यका क्रमहरू, त्यो भित्र हेर्दै जाँदाखेरि सिक्किमेली नाट्य लेखनहरू वास्तवमा के जस्तो लाग्छ भने कतिवटा त पढ्दा पढ्दा कथा पढे जस्तो नाटकहरू पनि लेखिएको छ, कतिपय उपन्यास पढे जस्तो नाटकहरू कहाँ चाहिँ एक्सन हुन्छ र त्यो एक्सनलाई चाहिँ कतिपय एक्सन चाहिँ हुनैपर्छ भनेर अन्तमा त्यसको अन्तिम गर्ने प्रयास पनि त्यहाँ देखियो। त्यसमा त्यो एउटा कतिपय साधारण विषयहरूलाई पनि यति साह्रो चमत्कारी ढङ्गमा लेखकहरूले लेखेका छन्। त्यो देख्दाखेरि के लाग्छ भनेदेखि हाम्रोमा पनि भित्र सिक्किमेली नाट्य साहित्यको जुन चाहिँ नाटककारहरू छन् उनीहरूमा जुन चाहिँ उत्सुकतावश मानवीयताको आधारहरू र हाम्रो परिवेशको जुन चाहिँ समसामयिक जीवन चेतनाहरू छ, त्यो जीवन चेतनाहरूलाई लिएर लेखियो। म आज एकजना नाटककार हाम्रो चुनीलाल घिमिरे सर, उहाँको नाट्य लेखनको मैले त्यसमा हेरेको छु। त्यस प्रकारले हाम्रो थमन नवाब ध्रुव लगुन गङ्गा कप्तानको भारीमाथि सुपारी भन्ने जुन चाहिँ त्यो नाटक उहाँले लेख्नु भएको छ, त्यो एकदम आजको समयमा पनि त्यो एउटा एकदमै उपयोगी, एकदमै त्यो पढ्नै पर्ने विषय जस्तो मलाई लाग्दछ। र यसमा मैले सिक्किमेली नाट्य लेखनमा हाम्रो दार्जिलिङको मनबहादुर मुखियाका नाटकहरू हाम्रो अहिले भनिहाल्नुभयो हाम्रो ठकुरी सरले खेल्नुभएको, उहाँ चाहिँ एकजना गोर्खाल्यान्ड जस्तो विषयलाई चाहिँ स्टेजमा देखाउने मान्छे र त्यति बेला भागा र भाग पनि भएको थियो त्यति बेला दार्जिलिङको रङ्गमञ्चमा। उहाँले त्यस्तो प्रकारको नाट्य लेखन दिनुभएको थियो। र त्यस्तो प्रकारले चुनीलाल सरको नाट्य जीवन र सिक्किमको यो 50 वर्ष जुन चाहिँ दिवस मनाइँदैछ, त्यसको रूपमा चाहिँ 100 वर्षको नाट्य लेखनको यो जुन चाहिँ इतिहास छ, त्यो इतिहास हेर्दा पनि सिक्किममा थुप्रै नाटकहरू, थुप्रै प्रकारले लेखिएको नाटकहरू त्यहाँनिर हामी देख्छौँ। र तथापि बाल नाटकको धेरै कमी यहाँनिर मैले महसुस गरेँ। बाल नाटक चाहिँ त्यति साह्रो लेखिएको जस्तो छैन र जुन चाहिँ यो नाटकबाट नै वास्तवमा चलचित्रको निर्माण पनि हुँदछ। त्यसो हुनाले सिक्किमेली नाटकको भविष्य हामीले विभिन्न दृष्टिकोणले विभिन्न पक्षबाट त्यसलाई हामीले अझै पनि शोध गर्ने प्रशस्त मार्गहरू छन्। र सिक्किमेली सम्पूर्ण नाटककारहरूलाई, कृतिकारहरूलाई मेरो हार्दिक अभिवादन टक्राउँदछु। र मेरो आदरणीय श्रद्धेय गुरु आज यहाँ कृष्णराज भतानी सर हामीसँग हुनुहुन्छ। उहाँले मलाई टोकिरहनुहुन्छ, पिएचडी गर, पिएचडी गर, के गर, के अल्छी तिमी भनेर आज मैले उहाँको समक्षमा यति भन्नु सकेँ। र चुनीलाल सरको जुन चाहिँ नाट्य लेखन छ, त्यो नाट्य लेखन अति नै गम्भीर छ। किनभनेदेखि त्यो पुरानो मान्छे भन्ने त्यो नाटक पनि मैले त्यसमा त्यसको पनि अलिकति शोध गरेको छु। त्यो विषय लिएर चाहिँ अब कस्तो लाग्छ भनेदेखि पुरानो मान्छे चाहिँ कुनै एउटा नयाँ पिक्चर देखेको जस्तो त्यो खालको नाटक पनि त्यहाँनिर छ। र त्यस्तो प्रकारले बिबी चामलिङको नाटकहरू सिक्किमको धरतीमा उब्जेको छ।